जोजोलोपा नमस्कार, शुभ सन्ध्या सम्पूर्णमा। आज मिति 2082 कार्तिक 26 गते बुधबारको दिन ऐतिहासिक निलबाराही क्षेत्रमा आज साँझको समयमा एकदमै रमाइलो, सम्पूर्णको जय होस्, शुभ सन्ध्या। अब चाहिँ फर्किने क्रममा उज्यालो पनि छ, मजाको रमाइलो पनि छ। धेरै पछि चाहिँ साँझको समयमा आनन्द। यो 7 महिना अगाडि भएको भए चाहिँ यो बिहानै अथवा दिउँसो आउनु पनि अलिकति गाह्रो गाह्रो अवस्था हो। तर अहिले चाहिँ बिहानको समयमा पनि र साँझको समयमा मजाले आउन सकिन्छ। अलिकति निलबाराही क्षेत्रमा पनि हल्का चिसो चिसो चाहिँ छ आज चाहिँ अलिकति। यता तल आउँदाखेरि चाहिँ अलिक थोरै कम चिसो छ, माथि मन्दिर प्राङ्गणमा चाहिँ हल्का चिसो बढेको महसुस भइरहेको छ आज चाहिँ। 7 महिनाको दौरानमा के कति भइरहे मैले चाहिँ शब्दबाट धेरै कुरा गर्न चाहिनँ, भिडियो मार्फत नै थोरै देखाउन चाहे।
कति टाइम लाग्छ तल निस्किनु?
अब 2 मिनट हो।
हो।
यस्तो राति राति त बस्नु भएन नि धेरै है। ल यति आनन्द छ अहिले। बाँदरहरू फाइट गर्दैछ उता, देखिँदैन यहाँबाट। ल ल डेन्जर फाइट पऱ्यो है बाँदरको। झिलिमिली छ है निलबाराहीमा, यतिको आनन्द छ अहिले।
यो 7 महिना अगाडिसम्म चाहिँ दिउँसो पनि हिँड्नको लागि धेरै नै अलिकति कठिनाइ थियो। अहिले चाहिँ मजाले हिँड्न सकिन्छ। ल सबैको जय होस् है। यतिको कि अब मजाले यो श्री निलबाराही क्षेत्र संरक्षण सरकार समितिले चाहिँ गत जेठ 3 गतेबाट जनस्तरबाटै श्रमदान गर्दै गर्दाको अवस्थामा अहिले फेरि श्री निलबाराही वन उपभोक्ता समूहले चाहिँ यो बत्तीहरू राखेर पनि थप धेरै सहज बनाएको छ है। यो चौतारानिर छु, धेरै धेरै राम्रो भएको छ अहिले आनन्दले। यहाँ चाहिँ अलिकति लाइट नपुगेको जस्तो भइरहेछ, तर पनि प्रष्ट रूपमा हिँड्न सकिन्छ। धेरै नै सजिलो छ अहिले, कुनै लाइट नै बाल्नु पर्दैन ल, मजाले बाटो सरर देखिन्छ। हजुर, यति राति आनन्द छ एकदमै। यो प्रकृतिसँग एकदमै सम्बन्ध गाँस्ने भए चाहिँ यो बिहानको समयमा अनि रातिको समयमा धेरै नै आनन्द छ निलबाराहीमा। ल अब पार्किङनिर आइपुग्यो। पुरै झिलिमिली छ यहाँ। जे होस् दाइ, जे होस्। वान डे म त लाइभ गर्दै गइरहेको छु। हजुर, मन्दिरबाट लाइभ फेरि रोकिन्छ अनि
कहाँसम्मको लाइफ तपाईँको डेस्टिनेसन?
यो जहाँसम्म घरसम्म होइन, घरमा पनि थाहा हुनु पर्यो भने म अघि केही नबनिकन आएको होइन, दिउँसो मात्रै। दाइ शरण दाइ हजुर